भेलु बाजेको मृत्यु यसरी भएको रहेछ। रक्सी खुवाएर टिकटक बनाएपछि यति बेला सामाजिक सञ्जालभरि निकै समाचारहरू आइरहेका छन्। दर्शकवृन्द, पछिल्लो समय भेलु बाजे निकै सबैका मनमा छाइरहेका थिए। सबैले हाँसाउने भेलु बाजे यति बेला आफ्नै संसार छोडेर जानुभएको छ, सबैलाई रुवाएर जानुभएको छ। यति बेला सामाजिक सञ्जालमा निकै समाचारहरू आइरहेका छन्। भेलु बाजेलाई कुटेर त्यस्तो हालत बनाएको हो। एउटा भेलु बाजे जुन टिकटकमा जुन आइडीबाट, जुन एउटा केटीको आइडीबाट लाइभ जानुहुन्थ्यो, कुटेर त्यस्तो हालत बनाएको हो भनेर समाचारहरू पनि आइरहेका छन्। यति बेला निकै यो रहस्यमय बनिरहेको छ। दर्शकवृन्द, यति बेला सबै पत्रकारहरूले समाचारहरू बनाइरहेका छन्। कसैले केही भनिरहेका छन् रक्सी खुवाएर यस्तो हालत बनायो र कसैले कुटेर यस्तो हालत बनायो भन्ने पनि समाचारहरू बाहिरिएका छन्। दर्शकवृन्द, यति बेला भेलु बाजेको श्रीमती एक वर्ष पुरा भइसकेपछि एक वर्ष करिब करिब पुग्नै लागेको थियो र त्यसपछि नबित्दै भेलु बाजेले आफ्नो पनि ज्यान गुमाएका छन्। दर्शकवृन्द, अहिले सबैका प्यारा, सबैले हाँसाउने भेलु बाजे अहिले हामीसँग रहनु भएन, हामीलाई छोडेर जानुभएको छ। दुःख त लाग्छ। सबैले यति बेला निकै फरक शैलीका फरक भाषाबाट प्युठानका भेलु बाजे यति बेला सधैँका लागि अस्ताएर गइसकेका छन्। भेलु बाजेको जिल्ला अस्पताल प्युठानमा नै मृत्यु भएको छ। यति बेला कुटपिटपछि मृत्यु भएको भन्ने खबर चाहिँ यति बेला सामाजिक सञ्जालभरि आइरहेको छ। निकै दुःख लागिरहेको छ। यस्तो किन गर्यो, सबैले कारबाही गर्नुपर्छ, यस्तालाई कारबाही गर्नुपर्छ माग गर्दै हामी थप अपडेट ल्याउने नै छौँ। त्यतिसम्मको लागि हामीलाई बिदा दिनुहोला। हस्त नमस्कार।